बालेन शाह चरीकोटमा देशभरि माया मात्रै छ, अब विकासको आन्दोलन सुरु हुन्छ, शाहको भनाई। यसरी नै देशलाई माया गर्नु, देश बन्छ। चितवनमा रवि लामिछानेसँग कांग्रेस उम्मेद्वारको जम्का भेट, स्वस्थ प्रतिस्पर्धा गर्ने बाचा। चुनावी प्रचारमा हिँडेको गाडीको ठक्करबाट बालिकाको मृत्यु भएपछि रासोपाले भन्यो, छानबिनमा प्रशासनलाई सघाउँछौँ। डाक्टर स्वर्णिम वाग्ले विरुद्ध दुष्प्रचारको आँधी, विकिपिडियामै छेडछाडपछि प्रहरी गुहारे। फेसबुकमा रासोपालाई भोट माग्ने प्रहरी हवलदारलाई कारबाहीको तयारी। रासोपालाई प्रचण्डको चुनौती, हामी भन्दा नयाँ तपाईहरू होइन धाक लगाउने। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आग्रह, भाषण होइन काम गर्नेलाई भोट दिनुहोस्। म्याग्दीमा दल र स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा। कांग्रेस सभापति गगन थापाको दावी, कांग्रेस भ्रष्टाचार विरुद्ध योद्धा बनेर आएको छ। गगन थापाले अघि सारे कांग्रेसको चुनावी नारा, अब की बार 100 पार। गगन भन्छन्, आगो लगाउने होइन, देश सम्हाल्ने शक्ति चाहिएको छ। संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्चले फैसला नगरेको भन्दै कांग्रेस सांसदको असन्तुष्टि। विचाराधीन मुद्दामा विचार व्यक्त गर्दैमा अदालतको अवहेलना नहुने सर्वोच्च अदालतको व्याख्या। दैलेखको ग्यास उत्खननको तस्बिर राख्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, अब घर घरमा पुर्याउँछौँ। लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष र विश्वसनीय हुनुपर्नेमा निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरको जोड। निर्वाचन आयुक्त सगुन शमशेर जबराले भने, निर्वाचनलाई स्वच्छ र विश्वसनीय बनाउन पर्यवेक्षकको भूमिका महत्त्वपूर्ण छ। निर्वाचन आयोगले भन्यो, अब ढुक्कैसँग निर्वाचन हुन्छ, कसैले बिथोल्न सक्दैन। अब उम्मेद्वारहरूले आफ्नै खातामा चन्दा उठाउन नपाउने। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। गोली हानेर समातिएका प्रेम थारूको पृष्ठभूमि, पटके चोरीमा जेल परे, असल चालचलनमा छुटे। बस दुर्घटनामा 13 जनाको मृत्यु भएपछि पुर्सौडी नगरपालिकामा शोक बिदा। विवाहको खुसी साट्न नपाउँदै भिरबाट खस्यो जन्ती बोकेको बस, सिङ्गो गाउँ शोकमा। बैतडी बस दुर्घटनामा कांग्रेस सभापति गगन थापाद्वारा गहिरो दुःख व्यक्त। बैतडी बस दुर्घटनाका मृतकका परिवारलाई 1-1 लाख रुपियाँ दिने सरकारको निर्णय। विदेश पठाइदिन्छु भनेर ठगेको आरोपमा 2 जना पक्राउ। संसदमा उठ्यो स्वास्थ्य बीमाको विषय, सरकारको जवाफ माग। स्वास्थ्य बीमाको दायित्व बजेटभन्दा दोब्बर बढी, स्रोत सुनिश्चित नगरी खर्च नगर्न स्वास्थ्य मन्त्रीको निर्देशन। स्वास्थ्य बीमाको भुक्तानीमा समस्या देखिए महानगरले बेहोर्ने ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनको घोषणा। आज पनि घट्यो सुनचाँदीको भाउ, कतिमा हुँदैछ कारोबार, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। अन्तर्राष्ट्रिय खबरमा भारतको मेघालयमा अवैध कोइला खानी विस्फोट, 18 जनाको मृत्यु, अन्य धेरै फँसेको आशंका। पाकिस्तानमा सुरक्षा बलको कारबाहीमा 216 आतंककारी मारिए। अमेरिकाको लस एन्जलसमा कार दुर्घटना, 3 जनाको मृत्यु, 7 घाइते। आँधी लियोनार्दोका कारण दक्षिणी स्पेनमा हजारौंको उद्धार, जनजीवन प्रभावित। खेल खबरमा काबा महिला क्लब भलिबलमा नेपाल पुलिस क्लबको विजयी सुरुवात। मुक्तिनाथमा स्की प्रतियोगिता आजदेखि प्रशिक्षण सुरु।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चरीकोटमा, यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन दोलखा पुग्नु भएको छ। देश दौडाहामा रहनुभएका शाह शुक्रबार ओखलढुङ्गाबाट फर्किएर सिन्धुलीको मूलकोट, रामेछापको मन्थली हुँदै दोलखा पुग्नु भएको हो। बालेनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले सदरमुकाम चरीकोटमा स्वागत गरेका थिए। शाह चरीकोटमा रासोपाको कार्यक्रममा सहभागी भएर शुक्रबार नै सिन्धुपाल्चोक पुग्ने कार्यक्रम रहेको थियो। आगामी निर्वाचन अभियानतर्फ अघि बढिरहनुभएका रासोपाका वरिष्ठ नेता बालेन शाहले देश र जनताको समृद्धिका लागि उद्योग विकासलाई पहिलो प्राथमिकता दिनुपर्ने धारणा सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले माया मात्रै रहेछ देशभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ भन्दै राष्ट्रिय एकता र राष्ट्रप्रेमबाटै परिवर्तन सम्भव हुने सन्देश दिनुभएको छ। उहाँले उद्योगहरूलाई देशको मेरुदण्डको संज्ञा दिँदै उद्योगको विकासले रोजगारी सिर्जना गर्नुको साथै राष्ट्रिय आय वृद्धि र आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याउने उल्लेख गर्नुभयो। विशेष गरी उदयपुर सिमेन्ट जस्ता स्वदेशी उद्योगलाई संरक्षण तथा प्रवर्धन गर्न राज्यले ठोस नीति ल्याउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। बालेनको यो धारणा केवल राजनीतिक नारामा सीमित नभई उत्पादन, रोजगारी र आत्मनिर्भर अर्थतन्त्रतर्फ केन्द्रित देखिन्छ। चुनावी अभियानसँगै उहाँले विकास, स्वदेशी उद्योग र देशप्रेमलाई मुख्य कार्यसूची बनाउँदै मतदातामाझ नयाँ आशा जगाउने प्रयास गर्नुभएको छ। प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट उम्मेद्वार रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग नेपाली काङ्ग्रेसबाट प्रतिस्पर्धामा रहनुभएकी मीना खरेलबीच जम्काभेट भएको छ। चुनावी प्रचारका क्रममा दुवैजना प्रतिस्पर्धीबीच शुक्रबार भरतपुर बजारमै जम्काभेट भएको हो। भेटका क्रममा दुवैजनाले हात मिलाएर एकअर्कालाई शुभकामना साटासाट गरेका थिए। त्यसपछि रासोपा सभापति लामिछानेले स्वस्थ प्रतिस्पर्धा हुने प्रतिबद्धता जनाउनु भएको थियो। हाम्रो एकदमै स्वस्थ र स्वच्छ प्रतिस्पर्धा हुन्छ, त्यसमा ढुक्क भयो हुन्छ। भिडियोमा उहाँले बोलेको सुनिन्छ। एकदमै सम्मानित प्रतिस्पर्धा हुन्छ। सो क्रममा काङ्ग्रेस उम्मेद्वार खरेलसँग रहनुभएका नेता कार्यकर्ताहरूले पनि स्वच्छ प्रतिस्पर्धा हुने विश्वास व्यक्त गरेका थिए। दुई प्रतिस्पर्धी बीच यसरी संवाद भइरहँदा दुवै पक्षका नेता कार्यकर्ता भने पछाडिबाट हुटिङ गरिरहेकै सुनिन्छन्। चुनावी अभियानका क्रममा प्रयोग गरिएको सवारी साधनको ठक्करबाट बालिकाको मृत्यु भएपछि रासोपाले आफ्नो धारणा सार्वजनिक गरेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा पीडित परिवारलाई हुन सक्ने राहत र सहयोगका लागि पार्टीबाट आवश्यक पहल भइरहेको उल्लेख छ। यस घटनाको गम्भीरतासँगै पीडित परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। पार्टीले यस घटनालाई अत्यन्त गम्भीरताका साथ लिएको छ। विज्ञप्तिमा भनिएको छ, घटनाको वस्तुनिष्ठ छानबिनका लागि सम्बन्धित प्रशासनलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउँछौँ। रासोपाले कानुनी प्रक्रिया र पीडित परिवारलाई न्याय दिलाउने सम्बन्धबाट कुनै कसर बाँकी नराख्ने पनि स्पष्ट पारेको छ। चुनावी अभियानका क्रममा प्रयोग हुने सवारी साधन परिचालनमा उच्च सतर्कता अपनाउन र सुरक्षा संवेदनशीलतालाई प्राथमिकता दिन सबै सदस्य, उम्मेद्वार र चालकलाई रासोपाले निर्देशन समेत जारी गरेको छ। रौतहट क्षेत्र नम्बर 2 का रासोपा उम्मेद्वार शेख सगिरको चुनावी प्रचारमा हिँडेको गाडीले ठक्कर दिँदा 4 वर्षीय बालिकाको मृत्यु भएको थियो। बिहिबार दिउँसो रौतहटको ईशनाथ नगरपालिका 4 स्थित मठिया टोलमा बा 15 छ 4244 नम्बरको कारले मोहम्मद सगिरकी 4 वर्षीय छोरी अल्फा खातुनलाई ठक्कर दिएको हो। रासोपा उम्मेद्वार सगिर मठिया गाउँमा घर दैलो गरिरहेका बेला कारले बालिकालाई ठक्कर दिएको प्रहरीले जनाएको छ। ठक्करपछि गम्भीर घाइते बालिकालाई उपचारका लागि कार चालकले सिटी अस्पताल गौरमा ल्याएका थिए। घाइते बालिकालाई अस्पताल छाडेर फरार चालकलाई बेलुका प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसपछि बालिकालाई थप उपचारका लागि प्रादेशिक अस्पताल गौर लगिएको थियो। गौरमा चिकित्सकले बालिकालाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। चुनाव नजिकै जाँदा सूचना प्रविधि र सामाजिक सञ्जाल दुरुपयोग पनि उत्कर्षमा पुग्न थालेको छ। केही उम्मेद्वारहरू यसको ठूलै मार खेपिरहेका छन्, जसमध्ये एक हुनुहुन्छ रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले। आफ्नो साबिक निर्वाचन क्षेत्र तनहुँ 1 उम्मेद्वार बन्नुभएका वाग्लेले पटक पटक एउटै विषयमा स्पष्टीकरण दिइरहनु परेको छ। म हिन्दू हुँ। विकिपिडिया नै सम्पादन गरेर क्रिस्चियन धर्म प्रचारकको ट्याग लगाइदिएपछि उहाँले खण्डन गर्दै हिँड्नु परेको हो। केही नलागेपछि उहाँले प्रहरीको साइबर ब्युरोमा उजुरी नै दिनुभएको छ। आफू विरुद्ध दुष्प्रचार गर्नेहरूलाई साइबर ऐन बमोजिम कारबाही गर्न उहाँको माग छ। वाग्लेले भन्नुभएको छ, पूर्ण रूपमा झुठा अफवाह फैलाउने व्यक्ति र समूहहरू पत्ता लगाई कसले कहाँबाट कतिजनाको मिलिमतमा गरेको भएको हो सोको अनुसन्धान एवं कारबाही गरी पाउन अनुरोध गर्दछु। वाग्ले विरुद्ध भ्रम फैलाउनेमा एक प्रदेश सांसद समेत संलग्न रहेको पाइएको छ। बागमती प्रदेशकी राप्रपा सांसद लक्ष्मी घिमिरेले विकिपिडियाको एउटा स्क्रिनसटका साथमा वाग्लेले गेरु वस्त्र लगाएको तस्बिर पोस्ट गर्दै लेख्नु भएको थियो, क्रिस्चियन धर्म मान्नेलाई पनि चुनावको बेला हिन्दू धर्मकै शरणमा पर्नुपर्ने रहेछ। जागौं जनता, सधैँ भ्रममा नपरौं। उहाँले सेयर गरेको विकिपिडियाको स्क्रिनसटमा डाक्टर वाग्लेको राष्ट्रियता नेपाल र धर्म क्रिस्चियन लेखिएको छ। अर्का मोहन लामा रुम्बा नाम गरेका व्यक्तिले पनि पटक पटक वाग्ले विरुद्ध भ्रामक पोस्टहरू गरिरहेका छन्। वाग्लेले अनलाइन मार्फत हालेको उजुरीमा घिमिरे र लामालाई नै मुख्य रूपमा पोलेका छन्। आफूलाई बागमती प्रदेश सांसद भनेर चिनाउने लक्ष्मी घिमिरे र अर्का मोहन लामा रुम्बाले प्रेषित गरेका सामग्रीले मेरो प्रतिष्ठामाथि आँच पुर्याउने खराब नियत राखेको पाएको छु, उहाँले भन्नुभएको छ। वाग्लेले स्पष्ट शब्दमा आफू हिन्दू भएको र आफ्नो दल रासोपा सनातन सभ्यताको जगेर्ना गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, मेरो पहिचान, चरित्र, प्रतिष्ठा र राजनीतिक जीवनमा आघात पुर्याउन विकिपिडियामा फरक धर्म उल्लेख गराएर व्यापक प्रचार प्रसार गरिएको थाहा हुन आयो। एउटा सरल प्रविधिको दुरुपयोग गर्दै गलत राजनीतिक उद्देश्य लिएर सुनियोजित रूपमा भ्रम फैलाउनेहरू असहिष्णु, अराजनीतिक अधर्मीहरू हुन् भन्ने मेरो बुझाइ छ। वाग्ले विरुद्ध गलत प्रचार गर्न कसले विकिपिडियामा छेडछाड गरे त? विकिपिडिया यस्तो अनलाइन प्लेटफर्म हो जसमा चर्चित व्यक्तिहरूका सूचना र विवरणहरू राखिएको हुन्छ, तर यसमा उल्लेखित विवरणलाई पूर्ण रूपमा आधिकारिक र विश्वसनीय भनी मान्न सकिँदैन। यसमा सम्बन्धित व्यक्तिको जानकारी बिनै सूचनाहरू राख्न र संशोधन गर्न सकिन्छ। जो कोहीले एउटा विकिपिडिया अकाउन्ट खोलेर विवरण अद्यावधिक गर्न सक्ने भएकाले दुरुपयोगको सम्भावना अत्याधिक हुन्छ। डाक्टर वाग्ले विरुद्ध यही भइरहेको छ। वाग्लेले पछिल्लो 2 दिनमा आफ्नो विकिपिडियाको अंग्रेजी विवरण 135 पटक अद्यावधिक अर्थात् संशोधन गरिएको बताउनु भएको छ। विवरण संशोधन गरेर कतै उहाँलाई क्रिश्चियन पास्टर त कतै धर्म प्रसारक लेखिएको छ। 4 फेब्रुअरीमा सम्पादन गरेर he is promoting Christianity in Nepal, उनी नेपालमा क्रिश्चियन धर्म परिवर्तन गरिरहेका छन् समेत लेखिएको थियो। अहिले भने यी विवरणहरू छैनन्। यसअघि सामाजिक सञ्जालमा डाक्टर वाग्लेले रासोपामा हिन्दू धर्म मान्नेहरूलाई स्थान छैन भनेर बोलेको भन्दै भ्रामक प्रचार प्रसार गरिएको थियो। त्यस विरुद्ध पनि उहाँले साइबर ब्युरो गुहार्नु भएको थियो। आफ्नो चुनावी अभियानका क्रममा मतदाताहरूसँग उहाँले यही विषयमा स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। केही दिनअघि उहाँले स्थानीय सन्तहरूसँग अन्तर्क्रिया गरेर आफू कट्टर हिन्दूको घरमा जन्मिएको र यो कहिल्यै धर्मबाट अलग नभएको प्रकाश पार्नु भएको थियो। सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई भोट मागेपछि एक प्रहरीमाथि कारवाही प्रक्रिया अघि बढाइएको छ। पर्सामा कार्यरत प्रहरी हवलदार श्याम नारायण पटेललाई कारवाही प्रक्रिया अघि बढाइएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतका अनुसार पटेलले राजनैतिक दलको प्रचार गर्दै भोट माग्नु भएको थियो। सञ्जाल मार्फत भोट मागेको पाइएपछि विभागीय कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा झिकाइएको हो। उनी जिल्ला प्रहरी कार्यालय पर्सा मातहतकै युनिटमा कार्यरत थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म 25वटा घटकलाई एकताबद्ध गराइसकेको बताउनु भएको छ। नेकपा निर्वाचन परामर्श कार्यक्रमलाई सम्बोधन गर्दै देशका अधिकांश क्षेत्रमा नेकपाले चुनाव जित्ने वातावरण बन्दै गइरहेको बताउनुभयो। उहाँले नेकपा पहिलो पार्टी बन्ने सम्भावना देखिएको जिकिर गर्नुभयो। उहाँले रासोपालाई लक्षित गर्दै नयाँ भन्नेहरूसँग कुनै विचार सिद्धान्त नभएको बताउनुभयो। उहाँले भन्नुभयो, नयाँ र पुरानोको कुरा गरेका छन् कि के हो नयाँ? नयाँ र पुरानोको निधो विचार र एजेन्डाले गर्छ। गणतन्त्रभन्दा नयाँ विचार देशमा कसैले ल्याएको छ? देशमा नयाँ भनेको गणतन्त्र हो, त्यसैले सबैभन्दा नयाँ नेकपा छ। सबैलाई पहिचान र अधिकार दिने भन्दा नयाँ नारा के छ? नयाँ भनिनेहरूको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा नयाँ मुद्दा छ। उहाँले नेकपालाई पुरानै कित्तामा राखेको भन्दै सबैभन्दा पुरानो रासोपा नै भएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, तपाईहरू उदार पुँजीवाद र दलाल पुँजीवादको प्रोत्साहन गरेर नयाँको धाक लगाउने, त्यसैले हामी भन्छौँ नयाँ हामी हो। गणतन्त्र र सङ्घीयता भन्दा अरू नयाँ केही छ? देशको नेतृत्व अब हामीले गर्ने हो भन्ने आत्मसातका साथ भन्न सक्नुपर्दछ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भाषण मात्र नभई काम गर्नेलाई जिताएर एकपटक मौका दिन मतदातासँग आग्रह गर्नुभएको छ। शुक्रबार सिराहा र धनुषा जोड्ने कमला पुलको अवलोकन गर्न पुग्नुभएका पूर्व मन्त्री घिसिङले आफू काम गर्ने पात्र भएकाले भोट दिएर मौका दिन आग्रह गर्नुभएको हो। अध्यक्ष घिसिङले नयाँ राजनीतिक शक्तिका रूपमा उदाएका युवाहरू काम गर्न इच्छुक रहेको पनि दावी गर्नुभयो। पुराना राजनीतिक शक्तिहरूले कामभन्दा बढी भाषण गरे जनताको हितका लागि काम गर्न युवा नेतृत्व आवश्यक छ उहाँले भन्नुभयो। घिसिङले काम नगर्ने र जनतालाई छल्नेहरूको समय सकिएको पनि टिप्पणी गर्नुभयो। जो काम गर्छ उही जनताको प्रिय बन्छ। उहाँले भन्नुभयो, काम गर्ने नै जननेता कहलिन्छ। गुणस्तरीय शिक्षा, कृषि क्रान्ति, सिँचाइ, विद्युतीकरण जस्ता पूर्वाधारमा आफ्नो पार्टीले काम गर्ने दावी गर्दै उहाँले देशको अर्थतन्त्र उकास्ने योजना आफूसँग रहेको बताउनुभयो। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा एक निर्वाचन क्षेत्र रहेको हिमाली जिल्ला म्याग्दीमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारको प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारी केबी, नेपाल कम्युनिस्ट पार्टी एमालेका हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका अर्जुन थापा र स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। अन्तरिम सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको पदबाट मनोनयन दर्ताका दिन राजीनामा दिएर पुर्ख्यौली थलोमा चुनाव लड्न आएका पुनको सक्रियताले यहाँको राजनीतिमा तरङ्ग ल्याएको छ। राष्ट्रिय राजनीतिमा सिर्जना भएको फरक परिवेश, नयाँ राजनीतिक शक्तिहरूको उदय, प्रतिस्पर्धी उम्मेद्वारको प्रभाव तथा सम्बद्ध राजनीतिक दल तथा उम्मेद्वारहरूको रणनीतिले म्याग्दीको चुनावी परिणामप्रति चासो बढेको बेनीका धनञ्जय कुमार श्रेष्ठ बताउनुहुन्छ। विगतका चुनावमा राष्ट्रिय स्तरमा ओझेलमा पर्ने म्याग्दीको चुनावलाई यसपालि रोमन म्यागेसासे पुरस्कार विजेता महावीर पुनको उम्मेदवारीले चर्चामा ल्याएको छ। उहाँले भन्नुभयो, राजनैतिक दलहरूको सांगठनिक आधार र स्वतन्त्र उम्मेद्वारको प्रभावका कारण यसपालि म्याग्दीको चुनावलाई रोचक बनाएको हो। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीले द्वन्द्वकालमा भूमिगत राजनीति गरेका म्याग्दी बहुमुखी क्याम्पसका पूर्व सोभियो सभापति क्षेत्रबहादुर घिमिरेलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका डम्बर बहादुर सुवेदी, प्रगतिशील लोकतान्त्रिक पार्टीका देवेन्द्र कामी, श्रम संस्कृति पार्टीका विनोद राणा, राष्ट्रिय जनमोर्चाका छेमबहादुर विश्वकर्मा, मंगोल नेसनल अर्गनाइजेसनका भीमबहादुर लामा र नेसनल रिपब्लिकन नेपालका तुलप्रसाद गर्बुजा उम्मेद्वार बन्नु भएको छ। सार्वजनिक रूपमा स्वतन्त्र उम्मेद्वार पुनलाई सघाउने घोषणा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोकाको उम्मेदवारी कायमै छ। एमालेका श्रेष्ठ दोस्रो पटक उम्मेद्वार बन्नु भएको हो भने बाँकी सबै पहिलो पटक प्रतिस्पर्धामा उत्रिनु भएको छ। विक्रमसम्म 2074मा यसपालि दलहरूबीच एक्ला एक्लै गठबन्धन नगरी प्रतिस्पर्धा हुन लागेको हो। विक्रमसम्म 2079मा प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितका राजनीतिक दलहरूको गठबन्धनबाट नेपाली कांग्रेसका खमबहादुर गर्बुजा खम्बीर विजयी हुनुभएको थियो। प्रदेश सभाको 1, 1 र 2 मा गठबन्धनबाट माओवादीका हरि भण्डारी र रेशम जुगजाली सुबिन निर्वाचित भएका थिए। विक्रमसम्म 2074को प्रतिनिधि सभा निर्वाचनमा एमालेका भूपेन्द्र थापा तत्कालीन वाम गठबन्धनबाट विजयी हुँदा प्रदेश सभाको 1, 1मा माओवादीका विनोद केसी र 2मा एमालेका नरदेवी पुन विजयी भएका थिए। विक्रमसम्म 2070मा भएको संविधान सभाको दोस्रो निर्वाचनमा एमालेका हालका गण्डकी प्रदेश सदस्य नवराज शर्मा विजयी हुनुभएको थियो। विक्रमसम्म 2064को संविधान सभाको पहिलो निर्वाचनमा माओवादीका गोविन्द पौडेल, 2056को संसदीय चुनावमा नेपाली कांग्रेसका नारायण सिंह पुन र त्यसअघि एमालेकै नील पुन प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। विक्रमसम्म 2079को प्रतिनिधि सभा निर्वाचनमा एमाले 18,273, नेपाली कांग्रेसले 13,693, नेकपा माओवादी केन्द्रले 9,070, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3,579, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1,253 र नेकपा एकीकृत समाजवादीले 285 मत प्राप्त गरेका थिए। विक्रमसम्म 2079मा माओवादी, एकीकृत समाजवादी, जनमोर्चा सहितका दलहरूको समर्थन पाएका नेपाली कांग्रेसका गर्बुजाले 24,021 मत ल्याएर विजयी हुँदा उहाँका निकटतम प्रतिस्पर्धी श्रेष्ठले 20,189 मत प्राप्त गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एकवटा निर्वाचन क्षेत्र र 6वटा स्थानीय तह रहेको म्याग्दीमा 86,397 जना मतदाता रहेका छन्। 82वटा मतदान स्थल र 120वटा मतदान केन्द्र रहेका जिल्ला निर्वाचन अधिकारी विमल प्रसाद गौतमले बताउनुभयो। उम्मेद्वारहरू मतदाता, कार्यकर्ता भेटघाट र घरदैलोका लागि गाउँ पसेका छन्। राजनीतिक गतिविधिले ग्रामीण क्षेत्रमा चहल पहल बढाएको छ। धौलागिरी गाउँपालिका साथ धारापानीका कर्णबहादुर थापा सबै दल र उम्मेद्वारका कुरा सुनेर निर्णय लिने बताउनुहुन्छ। भोट माग्न आउने सबै उम्मेद्वारलाई स्वागत सम्मान गर्ने र उनीहरूका योजना सुन्ने हो। उहाँले भन्नुभयो, हामी जनताको मन र विश्वास जित्ने उम्मेद्वारले मत पाउँछ। अन्नपूर्ण गाउँपालिका साथ दोसल्लेका खगवीर पाइजा मतदाताहरू सबैका विचार र योजना सुनेर निर्णय लिने मनस्थितिमा रहनु भएको बताउनुहुन्छ। म्याग्दीका उम्मेद्वारहरूले हिमाली जिल्लाको मान्यतालाई कार्यान्वयन गराउने, सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाएर सुशासन कायम गर्ने, ढिला सुस्ती हटाउने, कानुन, बजेट र योजनामा जिल्लावासीको भावना, माग र आवश्यकतालाई समेट्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले मुलुकलाई अहिले सम्हाल्ने शक्तिको खाँचो रहेको बताउनु भएको छ। शुक्रबार कास्की कांग्रेसको सभालाई सम्बोधन गर्दै सभापति थापाले अहिले देशमा चरम निराशा र अविश्वासको स्थिति रहेकाले यस्तो बेला सम्हाल्ने शक्ति चाहिने टिप्पणी गर्नुभएको हो। देश सम्हाल्ने शक्ति चाहिएको छ। अहिले आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ, त्यो तागत हामीले राख्नुपर्नेछ। सभापति थापाले भन्नुभयो, उत्तेजना जसले पनि फैलाउन सक्छ, तर चेतनाको राजनीति गर्ने शक्ति चाहिएको छ हामीलाई। त्यस्तो सम्हाल्ने शक्ति कांग्रेस रहेको उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामीले मिलाउँछौँ, हामीले सम्हाल्छौँ। नागरिकमा व्याप्त गहिरो असन्तुष्टिको जवाब सुधारबाटै दिन सकिने उहाँले बताउनुभयो। नागरिकहरूमा रिस छ, राज्यका संस्थाहरू, संविधान, अदालत, राजनीतिक दल र नेतृत्वप्रति चरम अविश्वास छ। त्यही अविश्वासले देशले नै आत्मविश्वास गुमाएको जस्तो अवस्था छ, सभापति थापाले भन्नुभयो। समाजमा भित्रभित्र आगो बलिरहेको बताउँदै उहाँले यो बेला कांग्रेसले नै सम्हाल्नुपर्ने उहाँले बताउनुभयो। अहिले निराशाको मुख्य जड भ्रष्टाचार नै रहेको सभापति थापाले दावी गर्नुभयो। सबैभन्दा ठूलो शत्रु नेपालको हो भनेर सोधे भने नागरिकले भन्छ करप्सन। उहाँले भन्नुभयो, भ्रष्टाचार विरुद्धको अहिले सबैभन्दा ठूलो योद्धामा बदलिएर आएको नेपाली कांग्रेस हो। नयाँ कांग्रेसको टाउकोदेखि पुच्छरसम्म प्रत्येक नेता एउटा संकल्प बोकेर आएको पनि उहाँले दावी गर्नुभयो। नेपाललाई जसरी हिजो हिंसाको आहलबाट बाहिर निकाल्यौं, अब भ्रष्टाचारको आहलबाट हामी बाहिर निकाल्छौं, सभापति थापाले भन्नुभयो। यस्तै थापाले अबकी बार 100 पारको नारा लगाएर चुनावी अभियानमा खट्न पार्टी पंक्तिलाई निर्देशन दिनुभएको छ। पोखरा आउनुभएका थापाले संगठनको तागतले मज्जाले बहुमत ल्याउन सकिने भन्दै घर घर जान आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यो 165 निर्वाचन क्षेत्रमा चुनाव लडेको नेपालको आजको एउटा मात्र पार्टी हो, कुनै अर्को पार्टी छैन। कांग्रेसको कुनै कार्यकर्ताले रुख चिन्हभन्दा बाहेक अन्त कतै पनि मत राख्न पाइँदैन। बन्द कोठाभित्र गएर कहीँ खासखुस गर्दैन। यहाँ कुनै नेता जिताउनका निम्ति कुनै अर्को नेता हराउने कुरा स्वीकार्य हुँदैन। अब की बार यो सरकार भन्ने नारा लगाउन छोडिदिनुहोस्, अब की बार 100 पार भन्ने नारा लाउनुहोस्, मजाले सकिन्छ, बहुमतसम्म पुग्न सकिन्छ। कांग्रेस 10 लाख क्रियाशील सदस्य भएको पार्टी भएको भन्दै उहाँले भन्नुभयो, हिजो कांग्रेस पार्टी छोडेर जानुभएका साथीहरू कुनै न कुनै कारणले जानुभएको छ, चित्त दुखाएर जानुभएको छ, मन दुखाएर जानुभएको छ। ती सबै साथीहरूलाई हृदय खुल्ला राखेर अब हामीले स्वागत गर्नुपर्नेछ। सबै साथीहरूलाई घर फर्क भन्नुपर्नेछ। यो घरमा जे कुरामा चित्त दुखाएर जानुभएको छ, तपाईँको चित्त दुख्नुपर्ने कारणहरूलाई सम्बोधन गर्ने प्रयास हामीले गरेका छौँ, यो भनेर तपाईँहरूले फिर्ता बोलाउनु पर्नेछ। थापाले गएको चुनावमा पार्टीभित्र असन्तुष्टिको बीचमा पनि 27 लाखभन्दा बढी समानुपातिकमा मत पाएको बताउनुभयो। उहाँले भन्नुभयो, हल्लाबाट नतेर्स्यौँ, पार्टीको संगठनको तागत छ। तपाईँहरू सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, क्रियाशील हुनुहोस्, तर नेपाली कांग्रेस पार्टी सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। हाम्रो तागत भनेको हामी घर घर पुग्न सक्छौँ, हामी गाउँ गाउँ पुग्न सक्छौँ, टोल टोल पुग्न सक्छौँ। अब हिजोको जस्तो चुनावी प्रचार प्रसारले हुँदैन। उम्मेद्वार जहाँ भयो त्यहाँ सँगसँगै उम्मेद्वार सँगसँगै घर दैलो भनेर हिँडेर हुँदैन। उम्मेद्वार बरु चारजना मान्छे लिएर बोकेर हिँडे हुन्छ, आफ्नो कुरा गएर गरे हुन्छ। सामाजिक सञ्जालको भ्युज र लाइक्सको पछाडि मात्र कुदेर नहुने थापाको भनाइ छ। उहाँले थप्नुभयो, हाम्रो निर्वाचनको प्रचार प्रसार गर्ने तरिका हामीहरूले अलिकति बदल्नुपर्नेछ। एउटा पनि घर छुट्नुहुन्न, एउटा पनि मतदाता छुट्नुहुन्न। प्रत्येक मतदातासँग चुनाव अगाडि एकपटक राम्रोसँग घरमा गएर नमस्कार, जय नेपाल भन्दै उम्मेद्वारको अनुहार देखाउँदै एउटा पर्चा छाडेर हिँडेर हुँदैन। अब त्यहाँ बस्नुपर्छ, त्यहाँ कुरा गर्नुपर्छ, कुरा सुन्नुपर्छ, कुरा सुनाउनुपर्छ। उसले गाली गर्दा सुन्नुपर्छ। हामी गालीबाट भाग्ने मान्छे होइन, प्रश्नबाट भाग्ने शक्ति होइन। राष्ट्रिय सभाका नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। सांसद ढुङ्गानाले सर्वोच्च अदालतका न्यायाधीशहरू यति धेरै निरीह भएको आफूले यसअघि कहिले नदेखेको जिकिर समेत गर्नुभयो। पञ्चायतकालमा पनि न्यायाधीशहरूले मुद्दाको किनारा लगाउने कामलाई प्राथमिकता दिने गरेको दृष्टान्त पेश गर्दै अहिले त्यो अवस्था नहुनु चिन्ताको विषय भएको बताउनुभयो। देशको राष्ट्रियता कमजोर भयो, संसद पुनर्स्थापनाका लागि मुद्दा परेको छ। न्यायाधीशहरू यति निरीह भइरहनुभयो, नेपालको न्यायाधीश किन यति निरीह भए मलाई थाहा छैन। उहाँले भन्नुभयो, पञ्चायतका राजाको कालमा पनि आफूमाथि राजकाजको मुद्दा पर्दा तत्काल फैसला हुन्थ्यो, तर आज त्यस्तो अवस्था छैन। सांसद ढुङ्गानाले सरकारले राष्ट्रिय हितको पक्षमा आवश्यक ध्यान दिन नसकेको आरोप पनि लगाउनुभयो। सर्वोच्च अदालतले न्यायालयमा विचाराधीन सार्वजनिक सरोकारको विषयमा धारणा राख्दैमा अदालतको अवहेलना नहुने भनी व्याख्या गरेको छ। प्रतिनिधि सभा विघटनका बारेमा चार पूर्व न्यायाधीशहरूले जारी गरेको संयुक्त वक्तव्य विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चले यस्तो व्याख्या गरेको हो। उसले कुनै मुद्दा विचाराधीन हुनासाथ त्योसँग सम्बन्धित विषयमा धारणा नै राख्न नपाइने अर्थमा विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई साँघुरो दृष्टिकोणबाट हेर्न नहुने व्याख्या गरेको हो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सुरुमा हस्ताक्षर गर्न नमान्दा फैसलाको 4 वर्षपछि पूर्णपाठ सार्वजनिक भएको हो। केही साता अघि सार्वजनिक पूर्णपाठमा सर्वोच्च अदालतले सार्वजनिक सरोकारका विषयहरूमा आम नागरिक, प्रेस, समाजका प्रबुद्ध समूहहरूबाट कुनै न कुनै दृष्टिकोण वा धारणा सार्वजनिक हुन सक्ने भन्दै त्यसलाई निषेध गर्न नहुने व्याख्या गरेको हो। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठमा भनेको छ, त्यसरी धारणा सार्वजनिक हुने बित्तिकै अवहेलना हो भनी कारवाही गर्नु न सैद्धान्तिक हिसाबले उपयुक्त हुन्छ न व्यवहारिक रूपमा सम्भव नै। 5 पुस 2077मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी निर्वाचनको घोषणा गर्नुभएको थियो। त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। 24 पुसमा सर्वोच्च अदालतका 4 पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विज्ञप्ति निकालेर विघटनको औचित्यमाथि प्रश्न गर्नुभएको थियो। उहाँहरूले प्रतिनिधि सभा विघटनको कदमलाई असामान्य राजनीतिक तथा संवैधानिक गतिरोधका रूपमा लिनुपर्छ भनी विज्ञप्ति निकाल्नु भएको थियो। उहाँहरूले विज्ञप्ति निकालेको बेलामा विघटन विरुद्ध पेश भएको रिट निवेदन दर्ता भएर सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा थियो। अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न 4 पूर्व प्रधान न्यायाधीशहरूले संयुक्त विज्ञप्ति निकालेको भनी सर्वोच्च अदालतमा प्रश्न उठेको थियो। विचार अभिव्यक्ति स्वतन्त्रतालाई सर्वाधिक महत्त्व दिइने गरेको भन्दै सर्वोच्च अदालतले यस्तो बहुलवादमा आधारित खुल्ला समाजमा अभिव्यक्तिको स्वतन्त्रता र अदालतको अवहेलनाको विषयलाई सन्तुलनमा राख्ने प्रश्न जटिल र महत्त्वपूर्ण हुने औँल्याएको हो। उसले त्यति हुँदाहुँदै पनि मुद्दा विचाराधीन भएकै कारण विचार तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित हुन नसक्ने, तर त्यसरी व्यक्त धारणाले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न नहुने औँल्याएको हो। पूर्ण पाठमा सर्वोच्चले भनेको छ, अदालतको अवहेलनाको नाममा विचार अभिव्यक्तिमाथिको बन्देज वा विचार अभिव्यक्तिको नाममा अदालतको अवहेलना दुवै स्वीकार्य हुन सक्दैनन्। अदालतहरूमा मुद्दा विचाराधीन रहेको अवस्थामा यो निर्णय आउनुपर्छ भनेर जनमत सिर्जना गर्ने, अदालतलाई अनुकूलको निर्णय गर्न बाध्य पार्ने, न्यायिक प्रक्रियालाई अनुचित दबावमा राख्ने काम गर्न नहुने सर्वोच्च अदालतको चेतावनी छ। त्यस्ता क्रियाकलापहरू अदालतको अवहेलनाको परिधिभित्र पर्ने भन्दै सर्वोच्च अदालतले परिधि बाहिरको विचार तथा अभिव्यक्तिमा पनि अंकुश लगाउन नहुने स्पष्ट पारेको हो। राष्ट्र र समाजलाई दूरगामी प्रभाव पार्ने विषयहरूमा नागरिकहरूले आफ्नो विचार राख्ने कामलाई अदालतले स्वाभाविक रूपमा लिनुपर्ने भन्दै सर्वोच्च अदालतले त्यसरी विचार राख्दा अदालतलाई नै दबाव, प्रभाव वा धम्की दिन नहुने व्याख्या गरेको छ। सर्वोच्च अदालतले पूर्ण पाठमा भनेको छ, जनमानसमा भ्रम सिर्जना गर्ने, अदालतको काम कारबाहीलाई नै दखल पुर्याउने जस्ता कामहरूबाट स्वच्छ सुनवाईको प्रक्रियामा सारभूत जोखिम निम्त्याउने गरिन्छ भने त्यसलाई अदालतको अवहेलनामा लिनुपर्ने हुन्छ। सार्वजनिक सरोकारमा व्यक्त धारणालाई अदालतले अझ उदारताका साथ हेर्नुपर्ने भन्दै सर्वोच्च अदालतले न्यायालयमा कुनै मुद्दा परेको छ भन्ने आधारमा मात्रै निरपेक्ष रूपमा नागरिकहरूको हकलाई संकुचित गरी धारणा वा विचार राख्नबाट बन्देज लगाउन नहुने व्याख्या गरेको हो। विचार अभिव्यक्ति गर्ने बहानामा अदालतप्रति नकारात्मक छाप हुने काम गर्न नहुनेमा जोड दिँदै सर्वोच्चले अदालतलाई अनुचित दबाव र प्रभावमा पार्ने अनि अदालतप्रति नै नागरिकमा भ्रम छर्ने काममाथि भने प्रश्न उठाएको हो। दबाव र भ्रम फैलाउने क्रियाकलाप अदालतको काममा अवरोध हुने र जनमानसमा अदालतप्रति अविश्वास बढ्ने भन्दै सर्वोच्च अदालतले त्यस्तो अवस्थामा अवहेलनाको कसुर आकर्षित हुन सक्ने चेतावनी दिएको हो। तर त्यति बेला चार पूर्व प्रधान न्यायाधीशहरूले जारी गरेको विज्ञप्तिमा संवैधानिक पद्धतिको कार्यान्वयन, राजनीतिक स्थायित्व, सुशासन र विकास वातावरणमा प्रतिकूल प्रभाव परेका विषयहरू समावेश भएको देखिएको, तर त्यहाँ अदालतमा विचाराधीन मुद्दाका बारेमा केही उल्लेख नभएको सर्वोच्च अदालतको ठम्याइ हो। त्यो दिनको विज्ञप्तिमा कतै पनि अदालतको काम कारवाहीबारे टिप्पणी नभएको, फैसलालाई निर्देशित गर्न नखोजेको तर बरु प्रतिनिधि सभा विघटनको विषयमा धारणासम्म व्यक्त भएको भन्दै सर्वोच्च अदालतले त्यतिको भरमा अवहेलनाको कारवाही आवश्यक नभएको औँल्याएको हो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश सपना प्रधान मल्लले तयार पारेको फैसलाको पूर्ण पाठमा भनिएको छ, संसद विघटन जस्तो राष्ट्रिय सरकारको विषयमा आफ्नो धारणासम्म व्यक्त गरेको उक्त धारणाले अदालतप्रति जनआस्था बिगार्ने, निष्पक्षता र क्षमतामा प्रश्न उठाउने काम गरेको नदेखिएकोमा अदालतको अवहेलना गरेको भन्ने जिकिरसँग यो इजलास सहमत हुन सकेन। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनपछि आफ्नो नेतृत्वमा सरकार बनेपछि स्वदेशमै उत्पादन भएको ग्यास घर घरमा पुर्याउने बताउनु भएको छ। ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत सो कुरा उल्लेख गर्नुभएको हो। ओलीले आफू सत्तामा हुँदा दैलेखमा ग्यास उत्खननको सम्भाव्यता अध्ययन तीव्रता दिएको बताउनु भएको छ। 1 खर्ब 12 अर्ब घनमिटर मिथेन ग्यास रहेको पुष्टि भइसकेको छ। इन्धन अभावको समयमा नेपालीको मनोबल उच्च राख्न आफूले घर घरको भान्सामा पाइपबाट ग्यास पुर्याउने योजना अघि सारेको र सोही योजना अनुसार काम अघि बढाइएको थियो। दैलेखमा सफल नमुना परीक्षणपछि व्यावसायिक उत्पादनको योजना बनिरहेका बेला सरकारबाट बाहिरिनु परेपछि उक्त आयोजना अलपत्र परेको छ, ओलीले फेसबुकमा लेख्नु भएको छ। अध्यक्ष ओलीले आफू पुनः सरकारको नेतृत्वमा पुगेपछि आफ्नै उत्पादनको ग्यास प्रयोग गर्ने नेपालीको सपना पूरा गर्ने बताउनुभयो। पहिले उहाँले पाइपबाट ग्यास जन्ने कुरा गर्दा कतिपयले व्यङ्ग्य गरेका थिए। ग्यास उत्खनन स्थलको तस्बिर समेत सार्वजनिक गर्दै नेपाली उत्पादनको ग्यास प्रयोग गर्ने स्टाटस लेखेपछि पुनः चर्चामा आएको हो। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष र विश्वसनीय हुनुपर्नेमा जोड दिनुभएको छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि छनौट भएका निर्वाचन पर्यवेक्षकहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। आयुक्त डाक्टर तुलाधरले निर्वाचन आयोगसँग सहकार्य गर्दै निर्वाचन प्रक्रियाको पर्यवेक्षण र अवलोकन गर्ने जिम्मेवारी पाएका राष्ट्रिय संस्थाहरूको भूमिका सराहनीय रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन पर्यवेक्षणका क्रममा प्रचलित कानून, नियम, निर्देशिका तथा निर्वाचन आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिनुभयो। पर्यवेक्षकहरू कुनै पनि राजनीतिक दल, उम्मेद्वार वा सरकारवाला पक्षको प्रभाव, आग्रह वा दबावमा नपरी तटस्थ रहनुपर्नेमा उहाँको विशेष जोड छ। व्यक्तिगत धारणा, पूर्वाग्रह वा अनुमानका आधारमा निष्कर्ष ननिकाली तथ्यमा आधारित भएर मात्र पर्यवेक्षण गर्न उहाँले आग्रह गर्नुभयो। अपुष्ट, अपूर्ण र भ्रामक सूचना सार्वजनिक हुँदा निर्वाचनको विश्वसनीयतामा गम्भीर असर पर्ने भन्दै उहाँले पर्यवेक्षकहरूलाई सञ्चार र सूचना प्रवाहमा सतर्क रहन सचेत गराउनुभयो। निर्वाचन आयोगले पर्यवेक्षकहरूलाई केवल अवलोकनकर्ताको रूपमा मात्र नभई लोकतन्त्र सुदृढीकरणको महत्त्वपूर्ण साझेदारका रूपमा लिएको उहाँको भनाइ थियो। निर्वाचन प्रक्रियालाई अझ पारदर्शी र जनउत्तरदायी बनाउन उच्च नैतिकताका साथ आफ्नो भूमिका निर्वाह गर्न उहाँले सबैमा आह्वान गर्नुभयो। निर्वाचन आयुक्त सगुन शमशेर जबराले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन निर्वाचन पर्यवेक्षकहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगमा आयोजित पर्यवेक्षकहरूको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पर्यवेक्षणमा खटिने हरेक व्यक्तिले नेपालको संविधान, निर्वाचन कानून र वर्तमान वस्तुस्थितिको बारेमा स्पष्ट जानकारी राख्नुपर्ने बताउनुभयो। विगतका निर्वाचनहरूमा राष्ट्रिय पर्यवेक्षण सङ्घ संस्थाहरूले निर्वाचनको विश्वसनीयता वृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै उहाँले यसपटक पनि सोही अपेक्षा राखिएको उल्लेख गर्नुभयो। आयुक्त जबराले निर्वाचन आयोगले हालै जारी गरेको निर्वाचन पर्यवेक्षण निर्देशिका र आचार संहिताको पूर्ण पालना गर्न सचेत गराउनुभयो। पर्यवेक्षकहरूलाई निर्वाचनका लागि महत्त्वपूर्ण सरकारवाला र निर्वाचनका आँखाको संज्ञा दिँदै एकदिने अभिमुखीकरण तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत आग्रह गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शान्तिपूर्ण निर्वाचनको वातावरण बनेको बताउनु भएको छ। सुरुमा शान्ति सुरक्षाको विषयमा के कसो हुने भन्ने जिज्ञासा रहे तापनि अब त्यस्तो नरहेको भण्डारीले बताउनु भएको छ। यो शताब्दीकै सुरक्षाको सन्दर्भमा पेचिलो छ भनेर निर्वाचन घोषणा भएको भोलिपल्टदेखि हामीले छलफल सुरु गरेका हौँ, कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भन्नुभयो। भदौ 23 र 24मा जेन्जी आन्दोलन भयो। त्यसक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभयो। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको सिफारिस राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते निर्वाचनको मिति घोषणा गर्नुभएको हो। यसकारण प्रारम्भमा सुरक्षाको विषयमा धेरैको चासो रहनु स्वाभाविक रहेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताउनुभयो। विद्रोह पछिको सरकार हो, संविधान जीवित छ। उहाँ भन्नुहुन्छ, पुरानो भइरहेको शक्ति र नयाँ आएका शक्तिहरूको बीचमा सन्तुलित वातावरण कायम भएन भने निर्वाचन शान्तिपूर्ण वातावरणमा हुँदैन। सुरक्षाका चुनौती पहिचान गरेर सरकारसँग पटक पटक छलफल गरिएको उहाँले जानकारी दिनुभयो। शान्ति सुरक्षाका सन्दर्भमा दलको नेता, दलले छानेको उम्मेद्वारको विषय आउने गरेको पनि उहाँले स्मरण गर्नुभयो। अझ निर्वाचन प्रक्रियामा भाग लिन मतदान गर्न जाने मतदाताको सुरक्षाको विषय केन्द्रित छलफल पनि हुँदै आएका छन् उहाँले भन्नुभयो। सरकार र सुरक्षा निकायका प्रमुखहरूसँग आयोगले गर्दै आएका छलफलका आधारमा अहिले मतदाताको सुरक्षा गर्न सुरक्षा निकाय सक्षम रहेको पाइएको उहाँले बताउनुभयो। सबै कोणबाट हेर्दा अब शान्ति सुरक्षाबारे धेरै टाउको दुखाउनु पर्ने आवश्यकता देखिएन। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले भन्नुभयो, निर्वाचन ढुक्कसँग हुन्छ, शान्तिपूर्ण हुन्छ, यहाँ कसैले बिथोल्न सक्दैन। बिथोल्न खोज्ने तत्त्व सुरुमै परास्त भएपछि कुरा सकिएको उहाँले बताउनुभयो। आफ्नो निजी खातामा आर्थिक सहयोग तथा चन्दा उठाउँदै आएका उम्मेद्वारहरूले अब निर्वाचन आयोगको अनुमति प्राप्त खाताबाट मात्रै आर्थिक कारोबार गर्न पाउने भएका छन्। निर्वाचन आयोगले राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई आफ्नो खाताको साटो निर्वाचन प्रयोजनको खातामा मात्रै आर्थिक सहयोग तथा चन्दा सङ्कलन गर्न पाउने व्यवस्था गरेको हो। हामीले निर्वाचन प्रयोजनका लागि खाता सम्बन्धी कार्यविधि बनाएका थिएनौँ। त्यसो हुँदा कतिपय उम्मेद्वारहरूले अरू बेला खोलेका खाताको विवरण सार्वजनिक गरेर चन्दा तथा आर्थिक सहयोग माग्नु भएको थियो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भन्नुभयो, अब भने कार्यविधि नै बनिसकेको अवस्थामा निर्वाचन प्रयोजनका लागि खोलिएका खाताहरूमा बाहेक अरूबाट आर्थिक सहयोग र चन्दा माग्न पाइने छैन। अघिल्लो निर्वाचनदेखि नै कतिपय उम्मेद्वारहरूले सामाजिक सञ्जालमा आफ्नो निजी खाताको विवरण सार्वजनिक गर्दै इच्छुकहरूलाई चन्दा तथा आर्थिक सहयोग दिन आग्रह गरेका थिए। तीमध्ये कतिपयले आफ्नो आम्दानी र खर्चको विवरण सार्वजनिक गरे भने कतिपयले गरेनन्। यसपालि त्यो लहर अझै बढेपछि निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका लागि छुट्टै खाताको अवधारणा कार्यान्वयनमा ल्याएको हो। यदि कुनै उम्मेद्वार र दलहरूले त्यसरी चन्दा सङ्कलन गरेको भए अबदेखि रोकिने प्रवक्ता भट्टराईले बताउनुभयो। आर्थिक सहयोग तथा चन्दा सङ्कलन गर्ने राजनीतिक दलहरूलाई पनि त्यही नियम लागू हुने प्रवक्ता भट्टराईको भनाइ छ। निर्वाचन आयोगको सहजीकरणमा खुल्ने खाता निर्वाचन अनुगमन अधिकृतहरूको प्रत्यक्ष निगरानीमा रहन्छन्। राजनीतिक दलका उम्मेद्वार वा तिनले तोकेका सञ्चालकहरूले खाता चलाउन पाउने भए पनि अस्थायी प्रकृतिका ती खातामा आफ्नो निजी खातामा जस्तो उम्मेद्वारहरूको सर्वाधिक अधिकार रहँदैन। सर्वाधिकार रहँदैन। निर्वाचन कानून वा आचार संहिता उल्लङ्घन गरेको भेटिए अनुगमन अधिकृतहरूले कारोबार रोक्का गरिदिन सक्छन्। निर्वाचन अभियान बैंक खाता कार्यविधि 2082मा यसअघि खोलिएका खातालाई समेत नयाँ प्रक्रियाबाट नियमन गर्ने व्यवस्था छ। त्यसका लागि उम्मेद्वारहरूले नयाँ खाता नै खोल्नुपर्नेछ अनि पहिले खोलिएको खातामा आर्थिक सहयोग र चन्दाबाट पाएको रकम नयाँमा सार्नुपर्नेछ। निर्वाचनलाई पारदर्शी र स्वच्छ बनाउन खाता बाहेक नगदी रूपमा कारोबार गर्न निषेध गरिएको भन्दै उहाँले त्यसै सिलसिलामा यस पटकदेखि खाताको व्यवस्था थपिएको बताउनुभयो। आयोगले आफ्नो सिफारिसमा विभिन्न बैंकहरूमा खोलिने खातामा पनि आर्थिक सहयोग तथा चन्दा सङ्कलनमा रोक लगाएको छैन। निर्वाचन आयोगले देशभर जिल्लाहरूको अवस्था अनुसार प्रति उम्मेद्वार 25 देखि 33 लाख रुपियाँ खर्च गर्न पाउने खर्चको हद तोकेको छ। उम्मेद्वार तथा राजनीतिक दलहरूले खातामा आर्थिक सङ्कलन र कारोबार गर्दा तोकिएको हद नाघ्न पाउने छैनन्। यदि कुनै दल वा उम्मेद्वारका चन्दादाताहरूले खातामा तोकिएको हदभन्दा बढी रकम राखिदिएमा के गर्ने भन्ने बारे कार्यविधिमा स्पष्ट व्यवस्था छैन। साथै निर्वाचन सकिँदा खातामा भएको त्यो रकम बाँकी रहेमा के गर्ने भन्ने बारे पनि स्पष्ट व्यवस्था छैन। निर्वाचन सकिएको 35 दिनपछि उम्मेद्वार र दलहरूले खोलेका त्यस्ता खाता बन्द हुनुपर्ने व्यवस्था छ। बैंकहरूले खाताको विवरण भने 6 वर्षसम्म सुरक्षित राख्नुपर्नेछ। ती खाताहरू राज्यका नियमनकारी निकाय बाहेक अरूले हेर्न नपाउने गरी गोप्यता कायम राख्नु भनी निर्वाचन आयोगले राष्ट्र बैंक मार्फत सबै बैंकहरूलाई परिपत्र गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। शुक्रबार नेपाल प्रहरीले प्रसाईलाई चाल्नाखेलबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसरका एक अधिकृतले प्रसाईलाई पक्राउ गरिएको पुष्टि गरे। यद्यपि उनीमाथि के अभियोग लगाइएको छ भन्ने बारे चाहिँ खुलाएनन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई गत माघ 6 गते हाजिरी जवानीमा रिहा हुनुभएको थियो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा माघ 5 मा प्रहरीले उहाँलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उहाँले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। आयोगले त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई पत्राचार गरेको थियो। प्रहरीले गोली हानेर 65 तोला सुनसहित पक्राउ गरेका प्रेम थारू पटकै अभियुक्त रहेको खुलेको छ। अपराधको दुनियाँमा सुप्रिम, विकास, सौरभ जस्ता नामले परिचित थारूलाई बुधबार राति नागार्जुन नगरपालिका 6 पुरी गाउँ स्थित सडकबाट पक्राउ गरेको थियो। जाँच गर्ने क्रममा प्रहरीमाथि नै आक्रमण गर्न थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गोली चलाएर थारूलाई पक्राउ गरेको थियो। खुट्टामा गोली लागेर घाइते भएका थारूको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका 3 घर भएका उनी काठमाडौँ उपत्यकामा हुने श्रृङ्खलाबद्ध चोरी र लुटपाटका घटनामा संलग्न रहेको पाइएको प्रहरीले बताएको छ। उनीबाट प्रहरीले 764.35 ग्राम सुन, 1 किलो 152 ग्राम चाँदी, नगद 1,63,655, हिरा 15.55 ग्राम, अमेरिकन डलर 1104, भारु 5500, चिनिया युवान 82, श्रीलङ्कन 20, मलेसियन रिङ्गेट 3 लगायत अन्य मुलुकका मुद्रा पनि बरामद गरेको छ। उनी विरुद्ध प्रहरी वृत्त बौद्धबाट यसअघि दुई पटक मुद्दा चलेको भेटिएको छ। प्रहरीका अनुसार 29 मङ्सिर 2079मा मुद्दा चली 3 वर्ष कैद भुक्तान गरेका व्यक्ति हुन् उनी। उनलाई 60,000 जरिवाना पनि तोकिएको थियो। उनले 3,06,14,200 रुपियाँ बराबरको गरगहना नगद चोरी भएको भन्दै 9 पीडितले प्रहरीमा जाहेरी दिएका छन्। प्रहरीले गोली हानेर समातेका थारू पेरोलमा कारागारबाट छुटेका व्यक्ति रहेको पाइएको छ। पेरोल भन्नाले राम्रो चालचलन भएको भन्दै कारागार बाहिरै बसेर कैद भुक्तान गर्न मिल्ने सुविधासहित सरकारले दिएको छुट हो। यही सुविधा अनुसार उनी 25 जेठ 2082मा कारागारबाट छुटेका थिए। बैतडीमा 13 जनाको ज्यान जाने गरी भएको दुर्घटनापछि शुक्रबार बैतडीको पुर्चौडी नगरपालिकाले शोक बिदा दिएको छ। बस दुर्घटनाबारे दुःख व्यक्त गर्दै नगरपालिकाले एक सूचना जारी गरेर शोक बिदा दिएको हो। जारी सूचनामा नगरपालिकाभित्रका सबै सरकारी कार्यालय, विद्यालय तथा निजी संस्थाहरूमा एक दिन बन्द गर्ने उल्लेख छ। बिहिबार राति 8 बजे पुर्चौडी नगरपालिका 7 को भौनीबाट दुलही लगेर फर्किएको जन्ती बस सोही ओडाको बडगाउँ मोडमा दुर्घटनामा परेको थियो। पवनदूत यातायातको सुदूरपश्चिम प्रदेश 02 001 ख 1119 नम्बरको बस दुर्घटना हुँदा ठूलो क्षति भएको छ। बिहिबार साँझको समय थियो। बैतडीको पुर्चौडी नगरपालिका 7 भवनेमा विवाहको उल्लास सकिएर जन्तीको टोली बझाङ फर्कने तयारीमा थियो। दुलही अन्माएपछि बेहुला पक्षका आफन्त र गाउँलेहरू खुसी सार्दै बसमा चढे। गन्तव्य थियो बझाङको बित्थडचिर। तर त्यो खुसी लामो समय टिक्न पाएन। यात्रा सुरु भएको केही समयमै खुसीको माहौल चिच्याहाट र रुवाबासीमा परिणत भयो। जन्ती बोकेको पवनदूत यातायातको सुदूरपश्चिम प्रदेश 02 001 ख 1119 नम्बरको बस पुर्चौडी नगरपालिका 7 स्थित बडगाउँको घुम्तीबाट करिब 200 मिटर तल खस्दा 13 जनाले ज्यान गुमाएका छन्। यो दुर्घटनाले बैतडीको पुर्चौडी र बझाङको बित्थडचिर दुवै गाउँलाई शोकमा डुबाएको छ। यति मात्र होइन, सिङ्गो सुदूरपश्चिम अहिले स्तब्ध छ। प्रहरीका अनुसार बिहिबार राति करिब 7:30 देखि 8 बजेको बीचमा यो दुर्घटना भएको हो। साँझ परिसकेको र पहाडी बाटोको अप्ठ्यारो मोड भएकाले दुर्घटनाको खबर पाउन र उद्धार टोली पुग्न केही समय लागेको थियो। जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी दीपक कुमार रायका अनुसार प्रहरीलाई खबर आउँदा रातको 8 बजिसकेको थियो। खबर आउनासाथ हाम्रो टोली स्थानीय चौकी, इलाका प्रहरी कार्यालय र सशस्त्र प्रहरीको टोलीसहित घटनास्थल पुग्यो, डीएसपी रायले भन्नुभयो। रातको समय भौगोलिक विकटता र भिरको बाटो भएकाले उद्धारमा निकै कठिनाई भयो। हामीले टर्च बालेर स्थानीयको सहयोगमा घाइतेहरूको उद्धार गर्यौं। बस सडकबाट निकै तल खसेकाले घाइतेहरू भिरमा छरिएका थिए। प्रहरी र स्थानीयले रगत पिच्छे भएका घाइतेहरूलाई बोकेर सडकमा ल्याए। उद्धार गरिएको केही समयमै 6 जनाको घटनास्थलमै मृत्यु भयो भने अन्यको उपचारको क्रममा ज्यान गयो। बैतडीको पुर्चौडी नगरपालिकामा भएको भयावह बस दुर्घटनाले सिङ्गो देशलाई स्तब्ध बनाएको छ। विवाह उत्सव मनाएर फर्किएका 13 जनाको अकल्पनीय र असामयिक निधनको खबरले नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफूलाई मर्माहत तुल्याएको बताउनु भएको छ। यस पीडादायी घडीमा थापाले मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गर्नुभएको छ। उहाँले आफ्नो र पार्टीको तर्फबाट शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दै धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना समेत गर्नुभएको छ। एउटै गाउँ र परिवारका धेरै व्यक्तिले ज्यान गुमाउनु परेको यो घटनाले सो क्षेत्रमा ठूलो रिक्तता पैदा गरेको छ। थापाले दुर्घटनामा परी घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचारमा कुनै कसर बाँकी नराख्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैतडीमा बिहिबार भएको बस दुर्घटनामा ज्यान गुमाएकाहरूको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 1-1 लाख रुपियाँ राहत दिने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले मृतकका परिवारलाई राहत स्वरूप 1-1 लाख रुपियाँ प्रदान गर्ने निर्णय भएको आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा घाइते भएकाको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय पनि गरिएको छ। बिहिबार साँझ बैतडीको पुर्चौडी नगरपालिका 7 भौनीबाट जन्ती लिएर बझाङ फर्कने क्रममा सुदूरपश्चिम प्रदेश 02 001 ख 1119 नम्बरको बस दुर्घटना भएको थियो। दुर्घटनामा 13 जनाको मृत्यु भएको छ भने अन्य 34 जना घाइते भएका छन्। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिन्छु भनी रकम उठाएर ठगेको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका अनुसार पक्राउ पर्नेमा 35 वर्षीय रूपेश लामिछाने र हिरा तामाङ छन्। रूपेश काभ्रेको पाँचखाल नगरपालिका 3 घर भई काठमाडौँ महानगरपालिका 32 का बासिन्दा हुन्। हिरा भने धादिङको खनेवास घर भई काठमाडौँको तारकेश्वर नगरपालिका 6 का बासिन्दा हुन्। रूपेशले अस्ट्रेलिया पठाइदिन्छु भनी एकजनाबाट 9 लाख रुपियाँ ठगेको पाइएको प्रहरीले जनाएको छ। यसैगरी हिराले स्लोभाकिया पठाइदिन्छु भनेर एकजनाबाट 8,50,000 रुपियाँ असुल गरेर विदेश नपठाई ठगी गरेको पाइएको प्रहरीको भनाइ छ। उनीहरूले बेरोजगार युवा युवतीहरूलाई आकर्षक तलब पाउने गरी विभिन्न देशहरूमा लैजाने भन्दै लामो समयसम्म झुक्यानमा राखी विदेश नपठाई सम्पर्कविहीन भएको भन्दै पीडितहरूले उजुरी दिएका थिए। सोही उजुरी अनुसार अनुसन्धान गरी उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरेको थियो। उनीहरूमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँमा जिम्मा लगाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो।
राष्ट्रिय सभामा स्वास्थ्य बीमाको विषय उठेको छ। यो कार्यक्रमका सम्बन्धमा राष्ट्रिय सभा सदस्य तुलसा कुमारी दाहालले सरकारसँगै जवाफ माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभामा शून्य समयमा बोल्दै उहाँले भन्नुभयो, अस्पतालहरूले र केही संस्थाहरूले रकम नपाएको भन्ने समाचार आइराखेको छ। यो विषयमा प्रधानमन्त्रीले चासो राख्नु भएको पनि सुनियो, तर व्यवस्थापनको विषयमा के भइरहेको छ यो विषयमा सदनलाई जानकारी गराउन माग गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चितता र अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमाका लागि चालु आर्थिक वर्षमा विनियोजित 10 अर्ब रुपियाँ खर्च भइसकेको जानकारी दिनुभयो। उहाँले बीमा बोर्डले स्रोतको सुनिश्चितता नगरी कार्यक्रम सञ्चालन गर्दा हाल वार्षिक 24 अर्ब रुपियाँ बराबरको दायित्व सिर्जना भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले रुखबाट पैसा नल्याउने र नागरिकले दुःखले कमाएर तिरेको करबाटै स्वास्थ्य सेवाको भुक्तानी हुने भएकाले बजेटको परिधिभित्र रहेर खर्च गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। स्रोत सुनिश्चित नभई जति मन लाग्यो त्यति सेवा दिँदै जाँदा प्रणालीमा समस्या आएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, बीमाको पैसा मन्त्रालयले लिएको छैन भनेर समस्या देखाउनुभयो। अब मैले नेपाल सरकारले बीमालाई यो आर्थिक वर्षमा 10 अर्ब रुपियाँ छुट्याएको रहेछ। वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जान पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयसँग सहमति लिनुपर्छ। अब हाम्रो बीमा बोर्डले स्रोत सहमति पनि नलिने, स्रोत सुनिश्चित पनि नगर्ने रकमहरू खर्च गर्दै गर्दै दायित्व यति भएछ कि 24 अर्बको वार्षिक दायित्व हुने गरी खर्च भइरहेको छ। नेपाल सरकारले कहाँबाट ल्याउँछ पैसा भन्दा विपन्न नागरिकले दुःखले कमाएको पैसाबाट तिरेको करले त्यसको भुक्तानी गर्ने हो। सरकार आफैले रुखबाट त पैसा ल्याउँदैन। हामी मितव्ययी कसरी हुने, कसरी सदुपयोग गर्ने भनेर बुझ्नुपर्छ। तर सरकारले दिइहाल्छ नि भनेर बस्दो रहेछौँ। सरकार भनेको हामी हो, हामीले कमाएको पैसा नै दिने भन्ने कुरा बिर्सिएका छौँ। यस आर्थिक वर्षको सुरुमै 10 अर्ब खर्च भइसकेको छ, अझै पुगेको छैन। यस वर्ष शून्यबाट थालेर पुरा वर्ष चलाउनलाई बीमा बोर्डले कसरी काम गर्यो? हामीले स्रोत सुनिश्चित नभइकन जति मन लाग्यो त्यति सेवा दिँदै गयौँ। मन्त्री गौतमले संविधानले निशुल्क स्वास्थ्य सेवालाई नागरिकको आधारभूत अधिकारका रूपमा व्याख्या गरेको र यसको कार्यान्वयनको एकल जिम्मेवारी स्थानीय सरकारको भएको उल्लेख गर्नुभयो। स्थानीय तहले स्वास्थ्य सेवालाई थप प्रभावकारी र पहुँचयोग्य बनाउनु पर्ने धारणा राख्नुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले पाटन अस्पतालसँगको सहकार्यमा सञ्चालित स्वास्थ्य कार्यक्रमका लागि नेपाल सरकारले बीमाको भुक्तानी नगरी महानगरपालिका आफैले सो रकम तिर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। बीमा बापतको रकम भुक्तानी नहुँदा अस्पताल सञ्चालनमा समस्या उत्पन्न भएको भन्दै मेयर महर्जनले सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले कथम कदाचित भुक्तानी नभएर सेवा बन्द गर्नुपर्ने अवस्था आएमा त्यसको प्रत्यक्ष जिम्मेवारी र आलोचना आफूले खेप्नुपर्ने उल्लेख गर्नुभयो। महानगर प्रमुख महर्जनले नेपाल सरकारले औपचारिक पत्र मार्फत अनुमति दिए वा महानगरलाई भुक्तानीको जिम्मेवारी सुम्पेमा महानगरपालिकाले नै उक्त दायित्व पूरा गर्ने स्पष्ट पार्नुभयो। मेयर महर्जनले पाटन अस्पतालकै प्राविधिक सल्लाह र सुझाव अनुसार नयाँ स्वास्थ्य केन्द्र स्थापना गर्न लागि र सो केन्द्र निकट भविष्यमै सञ्चालनमा आउने जानकारी दिनुभयो। उहाँका अनुसार यो केन्द्र सञ्चालनमा आएपछि राष्ट्रिय स्वास्थ्य बीमा प्रतिष्ठान मार्फत नगरवासीले गुणस्तरीय सेवा प्राप्त गर्नेछन् र ललितपुर महानगर र पाटन अस्पताल बीचको यो सहकार्य मुलुकका अन्य 753 स्थानीय तहका लागि एक उदाहरणीय अभ्यास हुनेछ। उहाँले भन्नुभयो, पाटन अस्पतालकै सुझाव र सल्लाह बमोजिमको फ्यासिलिटीहरू इन्स्टल गरेको एउटा अर्को स्वास्थ्य केन्द्र बनाइरहेका छौँ। निकट भविष्यमै खोल्न गइरहेका छौँ। त्यो खोलिसकेपछिको अवस्थामा राष्ट्रिय स्वास्थ्य बीमा प्रतिष्ठान अन्तर्गत हामीले धेरै राम्रो सेवा प्रवाह गर्न सक्छौँ। यो मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्येमा ललितपुर महानगरपालिकाले पाटन अस्पतालसँग सहकार्य गरेर जुन काम अघि बढाएका छौँ, यो सम्पूर्ण पालिकाका लागि एउटा असल अभ्यास हुन गएको छ। नेपाली बजारमा सुनको भाउ फेरि ओह्रालो लाग्न थालेको छ। बिहिबार तोलामा 9,500 रुपियाँ घटेको सुन शुक्रबार 4,200 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको भाउ प्रति तोला 2,91,000 रुपियाँ कायम भयो। बिहिबार सुनको भाउ प्रति तोला 2,95,200 रुपियाँ थियो। त्यसैगरी चाँदीको भाउ पनि घटेको छ। चाँदी तोलामा 270 रुपियाँले घटेर 4,710 रुपियाँ कायम भएको महासंघले जनाएको छ। बिहिबार चाँदी प्रति तोला 4,980 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। उत्तर पूर्वी भारतको मेघालय राज्यस्थित इस्ट जयन्तिया हिल्समा बिहिबार एउटा अवैध कोइला खानीमा भएको विस्फोटमा कम्तीमा 18 जना श्रमिकको मृत्यु भएको छ। मृत्यु हुनेमा खोटाङका दुई नेपाली दाजुभाइ पनि छन्। प्रहरीका अनुसार खानीभित्र प्रयोग गरिएको डाइनामाइटका कारण विस्फोट भएको हो, जसले गर्दा विषाक्त ग्यास फैलिनुका साथै सुरुङहरू भत्किएका छन्। अहिलेसम्म 18वटा शव निकालिएको छ भने 8 जना घाइते भएका छन्। खानीभित्र अझै 30 देखि 40 जनासम्म कामदार फँसेको हुन सक्ने स्थानीयहरूको आशंका छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारलाई 2 लाख भारु र घाइतेलाई 50,000 रुपियाँ भारु सहयोग दिने घोषणा गर्नुभएको छ। यस्तै मेघालय सरकारले मृतकका परिवारलाई थप 3 लाख भारु दिने बताएको छ। मेघालयमा रेड होल खानी खन्न सन् 2014 देखि नै प्रतिबन्ध लगाइएको भए पनि उच्च ज्यालाका कारण धेरै श्रमिकहरू ज्यान जोखिममा राखेर काम गरिरहेका छन्। यस्ता श्रमिकहरूमा नेपाली र आसामी नागरिक पनि पर्दछन्।
पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सुरक्षा बलले आतंकवाद विरोधी अभियान सम्पन्न गरेको र यस क्रममा कम्तीमा 216 आतंककारी मारिएको सेनाले जनाएको छ। आतंककारीहरूले गरेका आक्रमणमा सुरक्षा बल र कानून कार्यान्वयन गर्ने निकायका 22 जना कर्मचारी र 36 जना सर्वसाधारणको पनि मृत्यु भएको पाकिस्तानी सेनाको संचार शाखा इन्टर सर्भिसेज पब्लिक रिलेसन्स ISPRले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। स्थानीय बासिन्दाका लागि गम्भीर खतरा उत्पन्न गर्ने आतंककारीहरूको उपस्थितिको बारेमा विश्वसनीय र प्रमाणित गुप्तचरी सूचना प्राप्त भएपछि जनवरी 29मा यो अभियान सुरु गरिएको थियो। त्यसपछि सुरक्षा बलले प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मीद्वारा गरिएका श्रृङ्खलाबद्ध आक्रमणहरूलाई विफल पारेको ISPRले जनाएको छ। विज्ञप्तिका अनुसार यसपछि विभिन्न क्षेत्रहरूमा गुप्तचरीमा आधारित अपरेसनहरूको विस्तारित अभियान चलाइएको थियो। अमेरिकाको लस एन्जलस सहरस्थित वेस्टवुड क्षेत्रमा बिहिबार एउटा सवारी साधन किराना पसलभित्र छिर्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार यो दुर्घटना दिउँसो करिब 12 बजे भएको थियो। लस एन्जलस अग्नि नियन्त्रण विभागले दिएको जानकारी अनुसार घटनास्थलमै 3 जनाको मृत्यु भएको घोषणा गरिएको थियो भने अन्य 7 जनालाई तत्काल नजिकैको अस्पताल लगिएको छ। स्थानीय सञ्चार माध्यमहरूले उक्त पसल एसियाली सुपरमार्केट चेन 99 ऱ्यान्च मार्केट रहेको पहिचान गरेका छन्। दुर्घटनाको वास्तविक कारणबारे अझै स्पष्ट हुन सकेको छैन र स्थानीय प्रहरीले यसबारे थप अनुसन्धान गरिरहेको छ। आँधी लियोनार्दोले निम्त्याएको मुसलधारे वर्षाका कारण दक्षिणी स्पेनभर 3000 देखि 5000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको स्थानीय अधिकारीहरूले बताएका छन्। यसमा क्याडिज प्रान्तको पहाडी सहर ग्राजालेमाका सबै बासिन्दाहरू समेत समावेश छन्। धेरै दिनदेखि परेको असाधारण भारी वर्षाले बाढी, पहिरो र संरचनात्मक क्षतिको जोखिम बढाएपछि स्थानान्तरणको आदेश जारी गरिएको थियो। अन्डालुसिया क्षेत्रका अध्यक्ष जुआनमा मोरेनोले यो कदम सावधानीका रूपमा चालिएको बताउँदै बासिन्दाहरूलाई शान्त रहन र व्यवस्थित रूपमा स्थानान्तरण प्रक्रियामा सहभागी हुन आग्रह गरे। लियोनार्दो आँधीका कारण अन्डालुसिया र एस्ट्रेमाडुराका धेरै ठाउँमा नदीहरूमा बाढी आएको छ, जसले गर्दा विद्यालयहरू बन्द भएका छन्, यातायात सेवा ठप्प भएको छ र अधिकांश रेल सेवाहरू स्थगित गरिएका छन्। मालागा प्रान्तमा बाढीले बगाएकी एक महिलाको खोजीमा उद्धार टोलीहरू खटिएका छन्। यो प्रतिकूल मौसमले छिमेकी राष्ट्र पोर्चुगललाई पनि असर गरेको छ, जहाँ अधिकारीहरूले बाढीका कारण कम्तीमा एकजनाको मृत्यु भएको पुष्टि गरेका छन्। अब पालो खेलखबरको। मालदिप्समा भइरहेको काबा महिला क्लब भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। पुलिसले उज्बेकिस्तानको होमो भलिबल क्लबलाई 3-1 सेटमा पराजित गरेको हो। पहिलो सेट 30-28ले जितेको पुलिसले दोस्रो सेट 25-21ले गुमाएको थियो। त्यसपछिको दुई सेट पुलिसले 25-21 र 25-23ले जित्न सफल भयो। र मुस्ताङको बारागुङ मुक्ति क्षेत्रमा सेतामे हिउँमा खेलिने स्की प्रतियोगिताको तयारी सुरु गरिएको छ। नेपाल स्की संघको आयोजनामा यही माघ 24 गते मुक्तिनाथमा पाँचौं राष्ट्रिय स्की प्रतियोगिता हुन लागेको हो। हिउँमा खेलिने स्की खेलको विकास तथा प्रवर्धन गर्दै पर्यटन विकासमा योगदान पुर्याउने उद्देश्यले स्की संघले सन् 2016 देखि स्की प्रतियोगिता सञ्चालन गर्दै आएको छ। पहिलोपटक रसुवाको क्यान्जेन भ्यालीबाट सुरु भएको प्रथम राष्ट्रिय स्की प्रतियोगिता त्यसपछिका संस्करणमा मुस्ताङको मुक्तिनाथ क्षेत्रमा हुँदै आइरहेको छ। मुस्ताङमा सन् 2019, 2020 र सन् 2022मा स्की प्रतियोगिता सम्पन्न भएको थियो। पाँचौं राष्ट्रिय स्की प्रतियोगिताका लागि काठमाडौँबाट खेलाडी तथा अफिसियल टोली मुस्ताङ आइसकेका छन्। टोलीले बुधबार मुक्तिनाथ क्षेत्रमा स्की खेल खेलाउनका लागि ग्राउन्ड लुप निर्माण गरिसकेका छन्। मुस्ताङ स्की संघका अध्यक्ष सुरज गुरुङले स्की खेल तथा प्रतियोगिताका लागि तालिम प्रशिक्षण सुरु भइसकेको जानकारी दिए। बिहिबार जुनियर स्की खेलाडीका लागि प्रशिक्षण दिएको छ भने शुक्रबार सिनियर खेलाडीलाई तालिम दिने कार्यक्रम रहेको उनले बताए। अध्यक्ष गुरुङका अनुसार माघ 24 गते शनिबार राष्ट्रिय स्की प्रतियोगिता आयोजना गर्ने कार्यतालिका रहे पनि मौसमको अवस्था हेरेर यसको कार्यतालिका तय गरिनेछ। हिउँमा खेलिने साहसिक खेल स्की प्रतियोगिताका लागि 14 पुरुष र 10 जना महिला खेलाडी सहभागी हुनेछन्। यसैगरी मुस्ताङबाट पनि नेपाली सेनाबाट केही खेलाडीले भाग लिने आयोजकले जनाएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।